तपाईँ अवैध सहमहामन्त्री होइन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको वैध सहमहामन्त्री छु अहिलेसम्म, र 15औं महाधिवेशन नेपाली काङ्ग्रेसको जुन वैशाख 28 गतेदेखि 31 गते हुने भनिएको छ, त्यसमा मैले फेरि पदाधिकारीमा आउन सकिएन भने त्यसपछि म रहन्छु वा रहन्न होला। तर अहिले नेपाली काङ्ग्रेसको वैध सहमहामन्त्री र म मात्रै होइन, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा लगायत जो अहिले टिम छ त्यो सबै टिम जसलाई कारबाही गरेर हटाइएको छ त्यो बाहेक सबै 15औं महाधिवेशनको अन्तिम निर्वाचनसम्म वैध छ, वैध रहन्छ।
भनेपछि तपाईँ पुसको यति चिसो जाडोमा तपाईँ निन्द्रामा हुनुहुन्छ। भ्रिकुटी मण्डलमा त्यति ठुलो सङ्ख्यामा कङ्ग्रेसी कार्य समिति गठन भयो र त्यति ठुलो सङ्ख्यामा महाधिवेशनका प्रतिनिधिहरूले अर्को नेतृत्व चयन गरिसके, तपाईँ निन्द्रामा हुनुहुन्छ त्यसो भए?
अब हेर्नुहोस्, निन्द्रामा म होइन, निन्द्रामा तपाईँहरू, केही पत्रकारहरू र केही आफूलाई वकिल भनाउँदाहरू छन्। मैले पनि तपाईँको मिडियाबाट, यो सामाजिक सञ्जालबाट हेरिरहेको छु।
अनि?
नेपाली काङ्ग्रेसमा पहिले पनि गुट थिए, अहिले पनि गुट छ, भोलि पनि गुट रहन्छ। र एउटा कुनै गुटले केही मान्छेहरूलाई बोलाएर अवैध भेला गर्यो भने त्यसलाई नेपाली काङ्ग्रेसको भेला भन्न मिल्दैन। नेपाली काङ्ग्रेसको महाधिवेशन भनेपछि नेपाली काङ्ग्रेसको अध्यक्षको अध्यक्षतामा केन्द्रीय समितिले आह्वान गरेको, केन्द्रीय समितिले कार्यतालिका ल्याएको र वडा अधिवेशनदेखि हुँदै केन्द्रीय अधिवेशनसम्म भएकोलाई नेपाली काङ्ग्रेसको महाधिवेशन भनिन्छ।
अनि तपाईँ कङ्ग्रेसको सहमहामन्त्री।